हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मन्त्री रेणुकुमारी यादवलाई बर्खास्त गर्न अधिकारकर्मीबाट सत्तारूढ दलका प्रमुखहरूको ध्यान आकर्षण। समयमै स्थानीय तहको निर्वाचन हुँदा काङ्ग्रेसलाई नै ठिलै फाइदा। अन्तत स्थानीय तहको चुनाव हुने निश्चित भएपछि चुनावमय बन्दै देश। अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा शहीदप्रति श्रद्धाञ्जली। स्थानीय तहको निर्वाचन सम्बन्धी सरकारले घोषणा गरे लगतै एकाएक सर्वोच्च अदालतले गर्यो यस्तो घोषणा। गठबन्धन सरकारमा हलचल, माधव कुमार नेपालको रुवावास। आफ्नै कारण राष्ट्रपति विद्यादेवी भण्डारी फेरि विवादमा। एमसीसी पारित गर्न सत्तारूढ दलका नेताहरू छलफलमा। एमाले र नेकपा माओवादी केन्द्रको एकता टुक्राउने ऋषि कटेल आफ्नै पार्टीबाट निष्कासित। प्रचण्ड र माधव कुमार नेपालको हालत बाटो भुलेको यात्री जस्तो भएको छ, महेश बस्नेतको भनाई। स्थानीय तह निर्वाचन वैशाखमै गर्न एमालेको माग। र ज्यानमार्ने धम्की आएको भन्दै आदिवासी जनजाति सङ्घका सभापति गुरुङले दिए काङ्ग्रेसबाट राजीनामा। एकाएक काङ्ग्रेसलाई निकै ठुलो झड्का। चुनाव हुने निश्चित भएपछि चुनावमय बन्दै देश। कसले मार्ला चुनावमा बाजी? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने म रेगुलर हो है भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, नेपालका राजनीतिज्ञमा तपाईँलाई सबैभन्दा बढी मनपर्ने नेताको नाम कमेन्ट गर्नुहोला। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। तपाईँलाई कुन नेता मनपर्छ कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले आफूहरूले आन्दोलन सिर्जना गर्न लागेको अवस्था र चौतर्फी दबावका कारण सरकारले जेठमै स्थानीय तहको निर्वाचन गर्न लागेको स्पष्ट पारेका छन्। उनले संविधान अनुसार 2079 को जेठ 6 गतेभित्र चुनावमा जानुपर्ने बताएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। नेता बस्नेतले आज प्रचण्ड र माधव कुमार नेपालको हालत बाटो भुलेको यात्रीको जस्तो रहेको उनको भनाइ छ। उनले अबको स्थानीय तहको निर्वाचनमा माओवादी डाउन हुने दावी गरेका छन्। उनले माधव कुमार नेपालको पार्टी त च्याखे थाप्ने मात्रै भएको बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेकै तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी संविधान सभाबाट नयाँ संविधान जारी भएपछि मुलुकको राष्ट्रपतिको भूमिकामा पुगेकी थिइन्। संविधान जारी भएपछिको बाँकी अवधिभित्र होइन, 2074 को निर्वाचनपछि पनि भण्डारीले राष्ट्रपतिको भूमिकामा दोहोरिने अवसर पाएकी थिइन्। तत्कालीन चुनावी गठबन्धनले प्रदेश र प्रतिनिधि सभामा भारी बहुमत प्राप्त गरेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा भण्डारीले राष्ट्रपतिमा दोहोरिने अवसर पाएकी हुन्। पहिलो कार्यकालमै नेकपा एमालेको इसारामा चलेको आरोप खेपेकी भण्डारी दोस्रो कार्यकालको प्रारम्भिकदेखि नै विवाद रहित बन्न सकेकी छैनन्। नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठन भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवादमा उनले निर्वाह गरेको भूमिकालाई लिएर तीव्र आलोचना भएको थियो। एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका सबै सिफारिस कुनै प्रश्न बिना सदर गरेको भन्दै राष्ट्रपति भण्डारीको आलोचना भएको थियो। दुई पटकसम्म ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्दा पनि कुनै प्रश्न र विलम्ब नगरी राष्ट्रपति भण्डारीले सदर गरेकी थिइन्। त्यति मात्र होइन, संवैधानिक व्यवस्था अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दावी गरेका थिए, तर राष्ट्रपति भण्डारीले देउबाको दावी नपुगेको भन्दै प्रतिनिधि सभा विघटन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहजीकरण दिएकी थिइन्। दर्शकबिन, पछिल्लो समयमा राष्ट्रपति भण्डारी फेरि विवादमा तानेकी छिन्।
तर अहिले निर्वाचनका विषयमा सत्ता गठबन्धन दलहरू एउटै निष्कर्षमा पुग्न बाँकी रहेका बेला राष्ट्रपति पुनः विवादमा आएकी हुन्। संविधान र कानुन विपरीत राष्ट्रपतिले सरकार र प्रधानमन्त्रीमाथि अनावश्यक दबाब दिएर एउटा दल र पक्षको पक्ष पोषण गरेको ठहर बैठकले गरेको छ। आफ्नै कारण राष्ट्रपति भण्डारी फेरि विवादमा तानिएकी हुन्। दर्शकवृन्द, त्यसैगरी अन्यलताका बीच सत्ता गठबन्धन आगामी जेठमा स्थानीय तहको निर्वाचन गर्न सहमत भएको छ। गठबन्धनका सम्भावित जित र हारलाई केन्द्रमा राखेर चुनाव सार्न खोजेका गठबन्धनका शीर्ष नेताहरूमाथि निर्वाचन आयोग, कानुनविद र सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेसभित्र नै व्यापक दबाव रहेको थियो। त्यसैले चौतर्फी दबाव भएपछि सरकारको चुनाव सार्ने प्रयत्न असफल भएको छ। गठबन्धनको यो निर्णय आएसँगै स्थानीय तह सरकार विहीन अवस्थाको अन्त्य हुने भएको छ। संविधान र कानुन अनुसार स्थानीय तहमा पदाधिकारीको 5 वर्षे पदावधि 2079 जेठ 7 मा समाप्त हुने भएको छ। संविधानको धारा 225 मा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने प्रावधान रहेको छ। तर स्थानीय तह निर्वाचन ऐनको दफा 3 मा जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै चुनाव गरिसक्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी संविधान र कानुन बाजिएपछि सरकार र गठबन्धन त्यहाँ सानो छिद्रमा खेल्न खोजिरहेका थिए, तर संविधानले कुनै पनि तहमा सरकार विहीनताको कल्पना गरेको छैन। त्यही भएरै स्थानीय तह निर्वाचन ऐनमा कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै स्थानीय तहको निर्वाचन गर्ने प्रावधान राखिएको छ। त्यस्तै चुनावको मिति तय नभए पनि स्थानीय तहहरूमा गत दशैं तिहारपछि नै स्थानीय नेताहरू चुनावको तयारीमा जुटिसकेका थिए। उम्मेद्वारका सम्भावित नेताहरूदेखि बहालवाला जनप्रतिनिधिहरू जनताको प्रत्यक्ष दैनिकमा जोडिन सुरु गरेका छन्। विशेषतः 2078 साल देश महाधिवेशनमय बन्यो। सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाको महाधिवेशन भयो। यी महाधिवेशनमा नेताको जिम्मेवारी व्यवस्थापनमा कठिनाई भएको ठाउँहरूमा कसैलाई पार्टीको जिम्मेवारी दिएको छ भने कसैलाई स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनाउने आश्वासन पाएका छन्। अहिले देश चुनावमय भएको छ। कसले मार्ला बाजी आगामी निर्वाचनमा त्यो पक्कै पनि थाहा हुनेछ। दर्शकबिन, तपाईँलाई के लाग्छ, आगामी स्थानीय तहको निर्वाचन कुन दलले बाजी मार्ला? दर्शकबिन, त्यसैगरी जेठभित्रै स्थानीय तहको चुनाव गर्न सहमत भएर बालुवाटार बैठकबाट उठेका सत्ता गठबन्धनका शीर्ष नेताहरू फेरि अर्को छलफलमा जुटेका छन्। गठबन्धनमा आबद्ध चार पार्टीका प्रमुख नेता उच्चस्तरीय समन्वय समितिका सदस्यहरूलाई राखेर एमसीसीबारे छलफल गर्न बसेका हुन्। स्थानीय तहको चुनावसम्मै पाँच दलीय गठबन्धनलाई कायम राखेर जान सहमत भएका नेताहरू एमसीसी सम्झौता भने एकमत छैनन्। स्रोतका अनुसार एमसीसीमा समान धारणा बनाएर चुनावसम्म गठबन्धन कायम राख्नुपर्ने मत आजको बैठकमा पनि उठेको छ। त्यसैबारे छलफल गर्न अहिले शीर्ष नेताहरू छलफलमा जुटेको गठबन्धनका एक नेताले बताएका छन्। एमसीसी विवाद यथावत राखेर चुनावमा तालमेल हुने सम्भावना कम देखिएको छ। प्रधानमन्त्री देउवाका अनुसार यदि एमसीसी पास गर्ने हो भने मात्रै सबै निर्वाचनमा गठबन्धन गरेर जाने बताएका छन्। खास गरी सरकारको नेतृत्व गरेको काङ्ग्रेसले एमसीसी अनुमोदन गराउने र तिनै तहका चुनाव मिलेर लड्ने प्रस्ताव गरेको बताइएको छ। यता एमसीसी अनुमोदन गर्न सरकार र राजनीतिक दलहरूमाथि कूटनीतिक दबाव बढाइरहेको अमेरिकाले तालिममा छनौट भएर भिसा लगाइसकेका नेपाली सरकारी कर्मचारी र सुरक्षाकर्मीको उडान कोरोनाको कारण समेत नभइकन रोकेपछि सरकार थप दबावमा परेको छ। बालुवाटारमै जारी छलफलमा प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपेन्द्र यादव लगायत बीच छलफल भएको छ।